खबर नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। आज पनि देशभरका मुख्य अनि महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी दैनिक रूपमा यस्तै नयाँ अनि ताजा खबर लिएर उपस्थित हुने गर्छौँ। आजको खबर सुरु गरौँ सरकारले बनाएको सम्पत्ति छानबिन आयोग विरुद्ध सर्वोच्चमा रिट सम्बन्धी खबरबाट। 2062-63 पछि राज्यका उच्च तह ओहदामा पुगेका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारले बनाएको आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। नेपाल सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोग गैर संवैधानिक भन्दै अधिवक्ता प्रेमराज सिलवालले दिएको रिट दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। दर्ता भएको रिटमाथि आज एकल इजलासमा सुनवाई हुने जानकारी गराएको उनले बताएका छन्। रिटमा कसरी अहोदामा पुगेकाहरूको सम्पत्तिमाथि अनुसन्धान गर्ने, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदाछँदै उसलाई बाइपास गर्ने आयोग बनाइएको भन्दै खारेज गर्न माग गरिएको छ। सरकारले 2083 वैशाख 2 गते मन्त्रिपरिषद बैठकले पूर्व सर्वोच्च अदालतका न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। आयोगका अध्यक्ष भण्डारीले गएको वैशाख 9 गते कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। आयोगमा अन्य सदस्यहरू पनि तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साललाई अध्यक्ष भण्डारीले शपथ गराएका थिए। जाँचबुझ ऐन 2063 अनुसार गठन गरिएको आयोगको कार्य सम्पादन शर्त सरकारले स्वीकृत गरेको छ। एक वर्षको कार्यकाल रहेको आयोगले सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी तथा तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण सङ्कलन गरी सूक्ष्म जाँचबुझ गर्नेछ। आयोगले अनुसन्धान सम्पन्न गरेपछि प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाउनु पर्ने व्यवस्था छ। उक्त प्रतिवेदन सरकारले 45 दिनभित्र कार्यान्वयन गर्नुपर्ने प्रावधान पनि तोकिएको छ। आयोगले कसैको दबाव वा प्रभावमा नपरी स्वतन्त्र, निष्पक्ष र व्यावसायिक ढङ्गले काम गर्ने प्रतिबद्धता जनाएको छ। उजुरी सङ्कलनका लागि लिखित, मौखिक, विद्युतीय माध्यम, सामाजिक सञ्जाल लगायत विभिन्न माध्यम प्रयोग गरिने बताएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले आयोगका लागि आवश्यक 32 जना कर्मचारी छनौट प्रक्रिया अघि बढाएको जनाएको छ। आयोगमा खटिने कर्मचारीले समेत कार्यभार सम्हालेको एक साताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था पनि राखिएको छ। सरकारले दुईवटा अध्यादेश ल्याएर जारी गर्न राष्ट्रपति कार्यालयमा पठाएको छ। सोमबारको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। उक्त अध्यादेशहरू जारी गर्न सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेशहरू जारी गर्ने संवैधानिक व्यवस्था छ। हिजोको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको स्रोतको भनाइ छ। सरकारका प्रवक्ता समेत रहेका स्मित पोखरेलले सोमबारको मन्त्रिपरिषदका 3वटा निर्णय मात्रै सुनाएका थिए, जसमा अध्यादेश सिफारिस गरिएको विषय थिएन। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले ती अध्यादेशहरू अध्ययनमा रहेको बताएका छन्। अध्यादेशहरू अध्ययनकै क्रममा छन् उनले भनेका छन्। सरकारले सङ्घीय संसदका दुवै अधिवेशन आह्वान गरिसकेर स्थगन गर्न राष्ट्रपति समक्ष आग्रह गरी स्थगन भएपछि अध्यादेश ल्याएको हो। नियमित अधिवेशन छलेर सरकारले अध्यादेश ल्याएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि विरोध जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले सरकारले अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेकोमा असन्तुष्टि जनाएका छन्। सोमबारको मन्त्रिपरिषद बैठकले संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएर जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। वैशाख 17 गते संसदको बैठक बस्दै थियो। शक्तिशाली भनिने सरकारले बैठक आह्वान भएको भोलिपल्टै हठात संसदको बैठक स्थगित गरेर अहिले अध्यादेशको बाटो तय गरेको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, विगतमा अध्यादेशले लोकतन्त्रको हुर्मुत लिएको ठान्ने जान्नेहरूले नै आफ्नो झन्डै दुई तिहाईको जनमतको हुर्मत लिँदैछन्। सबै कानै चिरेका जोगी भएपछि कुन नयाँ कुन पुरानो भन्ने उनले छुट्याउनै गाह्रो हुने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले वाम एकतातर्फ कम्युनिस्ट आन्दोलनको पुनर्गठनको आह्वान गरेको छ। मङ्गलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सम्पूर्ण देशभक्त शक्तिहरू एकजुट हुन र वाम एकतातर्फ कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्न आह्वान गरेको छ।
कम्युनिस्ट पार्टीहरू निकै साँघुरो गरी खुम्चिएको अवस्थामा नेकपाले कम्युनिस्ट एकताको प्रस्ताव अघि बढाएको छ। बैठकले देशकै राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि एकजुट भएर अगाडि बढ्न पनि नेकपाले सम्पूर्ण देशभक्त र लोकतान्त्रिक पक्षहरूलाई आह्वान गरेको छ। राज्य स्रोतको अनियमित प्रयोग रोक्न तथा प्रशासनिक अनुशासन सुदृढ गर्न सरकारले सरकारी सवारी साधन प्रयोग सम्बन्धी नियम कार्यान्वयन कडाइका साथ अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले कानुनी व्यवस्था विपरीत सुविधा लिएर प्रयोग भइरहेका सवारी साधन फिर्ता ल्याउने प्रक्रिया सुरु गरेसँगै हालसम्म विभिन्न मन्त्रालय मातहतका निकाय तथा संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन सुदृढीकरणलाई प्राथमिकता दिँदै पहुँचका आधारमा सवारी सुविधा उपयोग गर्ने अभ्यास अन्त्य गर्ने नीति अघि सारेको छ। प्रधानमन्त्री सचिवालयले गरेको प्रारम्भिक अध्ययनमा राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीहरूलाई मात्र सवारी सुविधा उपलब्ध गराउने कानुनी व्यवस्था भए पनि तल्लो तहका कर्मचारी तथा पदाधिकारीले समेत चारपाङ्ग्रे सवारी साधन प्रयोग गर्दै आएको पाइएको उल्लेख छ। त्यसपछि सबै निकायबाट सवारी साधन प्रयोग सम्बन्धी विस्तृत विवरण माग गरिएको र प्राप्त तथ्याङ्कका आधारमा 2083 वैशाख 10 गते परिपत्र जारी गरी कानुन अनुसार सुविधा नपाउने तहका कर्मचारीहरूबाट तत्काल सवारी साधन फिर्ता गर्न निर्देशन दिएको थियो। उक्त निर्देशन कार्यान्वयन गर्दै सम्बन्धित निकायहरूले सवारी साधन फिर्ता गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। नयाँ व्यवस्था अनुसार कानुनले तोकेभन्दा बाहिरका कर्मचारी वा पदाधिकारीहरूले व्यक्तिगत रूपमा सरकारी सवारी साधन प्रयोग गर्न नपाउने व्यवस्था राखिएको छ। तर आवश्यक काम वा विशेष परिस्थितिमा सामूहिक प्रयोजनका लागि सवारी साधन प्रयोग गर्न सकिने प्रावधान भने कायम छ। अनधिकृत सवारी प्रयोगका कारण राज्यलाई परेको आर्थिक भारबारे अध्ययन भइरहेको पनि बताएका छन् र इन्धन खर्च, मर्मत तथा सुविधा खर्च घटाउने उद्देश्यसहित यो सुधार अघि बढाइएको जनाएको छ। नेपाली काङ्ग्रेसले सरकारले संसद बैठक स्थगित गरेर अध्यादेश ल्याएको प्रति आपत्ति जनाएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारले ल्याएको अध्यादेशले लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले आपत्तिजनक रहेको प्रतिक्रिया दिएका छन्। नेपाल सरकारद्वारा संसद स्थगित गरी अध्यादेश मार्फत कानुन निर्माण गर्ने कदमप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। यस प्रकारको अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले अत्यन्त आपत्तिजनक छ। यो केवल प्रक्रियागत त्रुटि नभई व्यवस्थापिकाको विधायकीय अधिकारमाथि कार्यपालिकाको स्पष्ट अतिक्रमण रहेको पनि विज्ञप्तिमा भनिएको छ। यस प्रवृत्तिले विधिको शासनको आधारभूत मर्मलाई कमजोर बनाएको छ र सरकारको संसदप्रतिको अविश्वासलाई उजागर गरेको छ, काङ्ग्रेसले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विश्वराज पोखरेल र ओखलढुङ्गास्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्राध्यापक सन्तबहादुर मगरबीचको विवादले अहिले राजनीतिक र सामाजिक वृत्तमा नयाँ मोड लिएको छ। गेटमा स्वागत गर्न नआएको झोकमा सांसदले प्रलाई थर्काएको भिडियो भाइरल भएपछि अन्ततः विद्यालय प्रशासनले औपचारिक विज्ञप्ति जारी गर्दै यथार्थ सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद पोखरेलले आफूलाई स्वागत गर्न गेटसम्म नआएको भन्दै प्रधानाध्यापकमाथि आक्रोश पोखेका थिए। जनस्तरमा यसको चर्को आलोचना भएपछि सांसद पोखरेलले आफ्नो गल्ती महसुस गर्दै माफी मागिसकेका छन्। तर विद्यालयले आज जारी गरेको विज्ञप्तिले घटनाको अर्को पाटो देखाएको छ। विद्यालयका अध्यक्ष टेकबहादुर बुढाथोकी र प्र सन्तबहादुर मगरद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ, माननीय सांसद पूर्व जानकारी अनुसार नै विद्यालयको शैक्षिक अवस्था बुझ्न आउनुभएको थियो। त्यतिबेला प्र मगर विद्यालयका समस्या र आवश्यक मागहरू बुझाउने तयारीका लागि आफ्नै कार्यकक्षामा व्यस्त हुनुहुन्थ्यो। विज्ञप्ति अनुसार मागपत्र तयार पार्न व्यस्त भएकोले प्र बाहिर निस्कन केही मिनेट ढिला भएको थियो। हतार हतार बाहिर निस्किँदा सांसद पोखरेलले आक्रोशित हुँदै त्यहाँबाट हिँडिसकेको जानकारी विद्यालयले दिएको छ। कार्यविभाजनप्रति झलनाथ र वामदेव असन्तुष्ट, छैटौं वरीयता नपाएपछि बैठकमै आएनन् भीम रावल। वरीयतामा असन्तुष्ट देखिएका नेता भीम रावल बैठकमा नै अनुपस्थित भएका छन्। बैठकको पहिलो दिन 3-4 मिनेटको मौखिक धारणा राखेर बाहिरिएका उनी त्यसपछिको कुनै बैठकमा पनि सहभागी नभएको अर्का नेताले बताएका छन्। ती नेताका अनुसार रावलले छैटौं वरीयतामा दावी गरेका थिए, तर उनको प्रस्ताव पार्टी एकताकै बेला अस्वीकृत भएपछि बैठक नै बहिष्कार गरेका छन्। 45 सदस्यीय केन्द्रीय संयोजन समितिको पहिलो नम्बरमा संयोजक प्रचण्ड, दोस्रोमा सहसंयोजक माधव, तेस्रोमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, चौथो नम्बरमा वामदेव गौतम र छैटौं नम्बरमा नारायण काजी श्रेष्ठ छन् र छैटौं नम्बरमा रावललाई राख्ने विषयमा पूर्व एमालेकै नेताहरूले विरोध जनाएका थिए। त्यसपछि 5 जनाको मात्रै वरीयता मिलाएर अन्य नेताहरू वर्णानुसार क्रमअनुसार राखिएको ती नेताले बताएका छन्। राजेन्द्र प्रसाद श्रेष्ठ, महेन्द्र राय यादव लगायत एमालेको पाँचौं र छैटौं महाधिवेशनका केन्द्रीय नेताहरू छन्। साबिक माओवादीबाट उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन लगायत नेताहरू पनि छन्। भीम रावलजीले छैटौं वरीयता दावी गर्नुभएको थियो, त्यो सुरुमै अस्वीकृत भयो। त्यसपछि उहाँ बैठकमा आउनुभएको छैन, ती नेताले भनेका छन्। वरीयता नमिलेको झोकमा रावलले सुदूरपश्चिमको इन्चार्ज बन्न अनिच्छा देखाएको बताइएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफूसँग कुनै परामर्श नगरी तोकिएको जिम्मेवारी नबस्ने बताएका छन्। आफूले पाएको जिम्मेवारी युवालाई दिन नेतृत्वलाई सुझाव दिएका छन्। रावलले लेखेका छन्, सबैजसो प्रदेशमा युवा पुस्तालाई इन्चार्जको जिम्मेवारी दिइरहँदा सुदूरपश्चिम प्रदेशमा मात्र बुढा पुस्तालाई जिम्मेवारी दिनु अलि मिलेन। त्यहाँ पनि युवा पुस्तालाई नै इन्चार्जको जिम्मेवारी दिनु उपयुक्त हुन्छ। प्रदेश इन्चार्जसहित महत्त्वपूर्ण विभागको जिम्मेवारी एमाले एकीकृत समाजवादी पृष्ठभूमिबाट आएकोले पाएपछि साबिक माओवादीभित्र असन्तुष्टि बढेको छ र संयोजन समिति बैठकमै कम्तीमा 60% युवा सहभागी गराउनुपर्ने माग राखिएको तेस्रो पुस्ताका नेताहरूले तीव्र असन्तुष्टि पोखेका छन्। नेकपाका अर्का नेताका अनुसार वामपन्थी आन्दोलन सङ्कटमा परेका बेला पार्टीलाई एकबद्ध बनाएर लैजानु पर्ने भएकोले कार्यविभाजन लिएर असन्तुष्टि जनाउन नहुने बताएका छन्। वामपन्थी आन्दोलन नै एक सङ्कटमा परेको बेला हामीले बढी उदारता देखाउनुपर्छ र पार्टी एकतामा आएका सबैलाई चित्त बुझाएर लैजानुपर्ने भएकोले सबैले सोचेको जस्तो नहुन सक्छ, काम गर्छौँ भनेका छन्। महाधिवेशनसम्म सबैको प्रस्तुति हेरौँ, चित्त बुझेन भने त्यति बेलै बहस र छलफल गरौँला, ती नेताले भनेका छन्। 7 दशकभन्दा लामो इतिहास बोकेको विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको झन्डै 1 बिघा जग्गा विभिन्न व्यक्तिको कब्जामा छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले हालै अतिक्रमण जग्गा खाली गर्न 35 दिने अन्तिम चेतावनी जारी गरेपछि क्याम्पसभित्र आन्तरिक खैलाबैला र जग्गा फिर्ताको बहस भइरहेको छ। तर क्याम्पस प्रशासनले अहिलेसम्म जग्गा फिर्ता ल्याउने प्रक्रिया नै सुरु गरेको छैन। त्रिवी कार्यकारी परिषदले 2083 वैशाख 4 गते जारी गरेको सूचनामा विश्वविद्यालयको ऐन नियम तथा प्रचलित कानुन विपरीत अनधिकृत रूपमा कब्जा भोग तथा नियन्त्रण भइरहेको जग्गा 35 दिनभित्र खाली गरी आधिकारिक रूपमा फिर्ता गर्न अन्यथा नियमानुसार कारबाही हुने उल्लेख गरिएको छ। यही सूचनाको आधारमा क्याम्पस प्रशासन आफ्नो सम्पत्ति खोजबिनमा जुट्नुभन्दा पनि कसरी अगाडि बढ्ने भन्नेमा अन्यल देखिन्छ। क्याम्पसको आधिकारिक रेकर्ड अनुसार विराटनगर 12मा 18 बिघा 9 कट्टा र 4 धुर जग्गाको लालपूर्जा क्याम्पससँग छ। हाम्रो रेकर्ड अनुसार 18 बिघा 9 कट्टा जग्गाको लालपूर्जा छ, तर फिल्डमा हेर्दा सबै जग्गा क्याम्पसको पूर्ण नियन्त्रणमा छैन। क्याम्पसका प्रमुख डाक्टर राम बर्तार शरण भन्छन्, नहरदेखि पारिपट्टि क्याम्पसको मुख्य भाग छ र सुरक्षित छ, तर नहरदेखि पश्चिमपट्टिको जग्गामा ठुलो समस्या छ। त्यहाँ हाम्रो पुराना होस्टेलहरू छन् जुन अहिले जीर्ण अवस्थामा छन् र त्यसको आसपासको क्षेत्रमा अनाधिकृत बस्ती बसेको छ। क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर बाबुराम तिमिल्सिनाले क्याम्पसको जग्गा कसरी र कसले कब्जा गर्यो भन्नेबारे नालीबेली बताउँछन्। पहिलो पुस्तकालय पछाडि काम गर्ने बसेका मान्छेहरूलाई मानवीय नाताले बस्न दिएको थियो र तिनीहरूलाई त्यहाँ त्यति बेला कहाँ जान्छौ, यहीँ बस्दै गर भनियो, तर आज त्यहाँ ठुला ठुला पक्की घर ठडिएका छन्। तिमिल्सिनाले भने झन्डै 1 बिघा जग्गा अतिक्रमण परेको छ। तिमिल्सिनाका अनुसार महेन्द्र मोरङ क्याम्पसकै नाममा विराटनगरको डिग्री क्याम्पसको जग्गा पनि परेको छ, तर त्यस्ता जग्गा विभिन्न सङ्घ संस्थालाई प्रयोग भइरहेको छ जहाँ महेन्द्र मोरङ क्याम्पसको कुनै सहमति छैन।